सहकारीको इतिहासको विषयमा र सहकारीले गरिरहेको कामको विषयमा प्रवक्ता साथीहरूले धेरै कुरा राख्नुभयो। म यो सहकारीको विषयमा केही राख्न चाहन्छु र त्यसपछि अहिलेका विषयहरूमा जान्छु। पहिलो यो भ्रष्टाचारको कुरा आउँदा अहिले सहकारी पनि त्यसमध्येको एउटा भागको रूपमा आएको छ। त्यो किन त्यस्तो हुन्छ भन्दा पहिले भन्ने गरिन्थ्यो यो राज्य व्यवस्थाकै छाया बराबर हुन्छ भनेर। त्यो पुँजीवादी राज्य व्यवस्थाको छाया बराबर हुन्छ भन्नुको अर्थ पुँजीवादी व्यवस्था नाफामा आधारित हुन्छ, कमिसनमा आधारित हुन्छ, भ्रष्टाचारमा आधारित हुन्छ। जहाँ भ्रष्टाचार कमिसन हुँदैन, अनियमितता हुँदैन, त्यो त पुँजीवाद कहाँ हुन्छ र भनिन्छ त्यस्तो। त्यसैले हामी सहकारी कर्मी साथीहरूले पनि निरन्तर आर्थिक कारोबारमा लागिरहने हुँदा भए पनि नभए पनि अरूले शङ्का चाहिँ गर्छ, कतै यो सहकारीमा पनि बेइमानी त भएको छैन, अनियमितता भएको छैन, कसैले घर बनाइहालेछ भने सहकारीको पैसाले यस्तो गर्यो कि शङ्का गर्छ। आजभन्दा 2600 वर्ष अगाडि गौतम बुद्धले भन्नुभएको थियो, प्रत्येक मान्छेलाई शङ्काको दृष्टिले हेर। हिजो राम्रो मान्छे आज नराम्रो हुन सक्छ, आज राम्रो मान्छे भोलि नराम्रो हुन सक्छ, संस्था पनि त्यही। त्यसकारण हाम्रो संस्थालाई राम्रो बनायो भने हामी राम्रा हुन्छौँ, हामी राम्रो भयौँ भने नगर राम्रो हुन्छ। हामी त सिङ्गो नगरलाई राम्रो बनाउने कोसिस गरिरहेका छौँ। त्यसैले यस्ता सचेतनाका कार्यक्रमहरू समय समय हामीले गरिरहेका हुन्छौँ। विभिन्न तालिमको नाउँमा होस्, भेलाको नाउँमा होस्, नयाँ नयाँ कुरा आउने बित्तिकै सहकारीका जिम्मेवार साथीहरूको बिचमा हामी छलफल गर्छौँ। कतै त्यो रोग हामी कहाँ आउने त होइन, हामीलाई कसरी यसबाट हामी जोगिन सक्छौँ, साथीहरूसँग सल्लाह गर्छौँ। त्यसैले त बहुउद्देशीय सहकारीलाई हामीले स्वीकृति नदिएका हो नि। त्यो बहुउद्देशीय संस्थाहरू निरन्तर रूपमा आइसकेपछि के हो यो, यसले कहाँ कहाँ कतिको असर पार्दो रहेछ एकचोटि भन्नु पर्यो भनेर जिम्मेवार जिम्मेवार सहकारीका साथीहरूलाई बोलाएर हामीले छलफल गऱ्यौँ। उहाँहरूले एकमतले सुझाव दिनुभयो, होइन यस्तो भयो भने त भोलि समस्या आउन सक्छ, उसका त धेरै ठाउँमा ब्रान्चहरू हुनेछ, त्यसपछि केही भइहालेछ भने त गाह्रो हुन्छ। त्यसमा पनि अहिले हाम्रो चाहिने भन्दा भक्तपुर नगरपालिकामा बढी सहकारी भइसकेको छ, यहाँ स्वीकृति नदिँदा हुन्छ। विभिन्न कोणबाट हामीले छलफल गर्दाखेरि त्यो हामी निष्कर्षमा पनि त्यसो भए नदिउँ, सूचना निकाल्यौँ। त्यो सूचना निकाल्दासम्ममा यहाँ त 12-15वटा त सञ्चालनको पैसा उठाइसकेको रहेछ। जब सूचना गयो तुरन्तै हल्लाखल्ला भयो, धेरै साथीहरू आउनुभयो, हाम्रै नगरवासीहरू, फेरि बाहिरका पनि होइन, उहाँहरू धेरै कराउनुभयो। हामीले भन्यो एउटा निष्कर्षमा पुगिसक्यो, नगरपालिकाले निर्णय गरिसक्यो, अब फिर्ता हुँदैन, जहाँ जहाँ तपाईँहरूले गर्नुपर्छ गर भन्दाखेरि पटक पटक यहाँ आएर एक अर्थमा घेराउ जस्तो, एक अर्थमा डेलिगेसन जस्तो धेरै पटक भइसकेपछि पनि हामी त्यसमा हामी अलिकति पनि लचकतामा गएन। त्यसपछि पछि के थाहा भयो भन्दा त्यस्तै संस्थाहरू भागेको रहेछ। अनि धेरै साथीहरूले भन्नुभयो तपाईँले जे निर्णय गर्यो एकदम राम्रो गर्नुभयो, त्यो त पछि मात्रै थाहा भयो। हेर्नुहोस् है, त्यसलाई हामी अनुभव विज्ञतालाई भक्तपुर नगरपालिकाले सम्मान गर्छ। जुन विषयका विज्ञ हुनुहुन्छ त्यो विषय विज्ञसँग हामी सल्लाह लिने गर्छौँ, त्यो सल्लाह अनुसार नगरपालिकाले काम गर्छ, काम गरिरहेको छ। त्यसकारण सकेसम्म भक्तपुर नगरलाई एउटा भ्रष्टाचार मुक्त नगर बनाउन हामीले त्यही कोसिस गरिरहेका छौँ। त्यसैले त आज भक्तपुर नगरपालिका जस्तो संस्थाले यो भ्रष्टाचार पहिले 25 साल साउन 2 गते भ्रष्टाचारीहरूलाई कारवाही गरेको दिनलाई स्मरण गर्दै आज हामीले कार्यक्रम गर्दैछौँ। त्यति बेला त 4000 रुपियाँ थियो, आज 4000 रुपियाँ त एउटा मानिसको पकेटमा हुन्छ, एउटा विद्यार्थीको पकेटमा हुन्छ 4000। तर 4000 त्यतिखेर आजको 4 करोडभन्दा बढी थियो होला सायद। 3 महिना 6 महिना जम्मा गरेर राखेको 4 करोड पनि ठुलो रकम थियो त्यतिखेरको निम्ति।
ठुलो व्यापार गर्न पर्याप्त थियो त्यो पैसा। त्यस बेला नपढेका नलेखेका अलिकति अन्याय भएपछि आक्रामक ढङ्गले अगाडि उठ्न सक्ने राजनीतिक चेतना भएका नागरिकहरूले भ्रष्टाचारी भनिएका व्यक्तिहरूलाई कारबाही गरेको थियो। त्यत्रो वर्षपछि अहिले करोड होइन अब त अर्बौँ अरब भ्रष्टाचार यही नेपालमा भइरहेका छन्, ठाउँ ठाउँमा भइरहेका छन्। तर व्यक्तिगत रूपमा त्यस्तो खालको कारवाही गरे हामीले सुन्यौँ। सरकारले कारवाही गर्छ भनेर हामी बसिरहेका हुन्छौँ, हजारौँ हजारको त्यहाँ निवेदन पर्छ, त्यसको सुनवाई हुँदैन, एकाध मान्छेहरूलाई समातेका छन्, त्यस्ता त कति छन् कति छन्। भनेपछि भ्रष्टाचारीहरूको संरक्षण कसले गरिरहेको छ हामीले भनिरहनु पर्दैन। त्यसैले सकेसम्म हाम्रो ठाउँमा त्यस्तो नहोस्, रोग नपरोस्। कुनै एउटा संस्था बिग्रिनु भनेको यहाँको नगरवासीहरू बिग्रिने हो, हामी त्यसरी हेर्छौँ। नगरवासीहरू बिग्रियो भने आउने कहाँ त अभिभावकको रूपमा नगरपालिकामै आउँछ। हामीले नै तपाईँहरूलाई भन्नुपर्छ, कारवाही गर्नु पऱ्यो भने हामीले नै गर्नुपर्छ, सम्पत्ति रोका गरे पनि हामीले नै गर्नुपर्छ। त्यो कारवाही र सम्पत्ति रोका गर्नुपर्ने त्यो ठाउँसम्म किन पुग्ने? अहिले नै दुई तिनवटाको त हामीले सम्पत्ति रोका गरेकै छौँ, सूचना दिएर मालपोतमा जहाँ जहाँ हामीले गर्न सक्छौँ त्यो त गरिरहेकै छौँ। त्यो सङ्ख्या बढ्दै गयो भने के हुन्छ? धेरै नगरवासीहरू आउँछ। यहाँ त कति त मैले मृगौला यसरी प्रत्यारोपणको लागि राखेको पैसा डुबाइदियो, रोएर बस्छन्, गर्ने के? हामीले सम्पत्ति रोका गर्नेदेखि त हामीले गर्न सक्थ्यौँ। हामीले यति यति गरेका छौँ भने दुईवटा मुद्दा त हामीले खेपिरहेकै छौँ सर्वोच्च अदालतको मुद्दा। सम्पत्ति रोका गरिदियौँ, अर्कोको पनि रोका रहेछ। पहिले रोका गरेकोलाई फुकुवा गर्नुपर्ने भनेर माग गर्दै सर्वोच्च अदालतमा मुद्दा पर्छ। दुईवटा मुद्दा त हामीले बोकिरहेकै छौँ, अर्को पनि मुद्दा पर्ने सम्भावना हामीले देखिरहेका छौँ। त्यसैले यस्ता खालका भ्रष्टाचार अनियमितताका कुराहरू हाम्रो देशमा थुप्रै भइरहेको छ। अहिले हेर्ने हो भने पहिलेदेखिको घटना हेर्ने हो भने भ्रष्टाचारको कुरामा चेजेर काण्ड भनेको छ, लाउरा काण्ड भनेको छ, गलैँचा काण्ड भनेको छ, ललिता निवास काण्ड भनेको छ, भुटानी शरणार्थी भनेको छ, ओम्नी काण्ड भनेको छ, गिरबन्धु टी कति छ कति। जब जब त्यो नजिक नजिक पुग्छ नि, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने ठाउँमा पुग्छ, त्यसपछि तुरन्तै कहिले के हुन्छ कहिले के हुन्छ, सरकार परिवर्तन, गन्जाको आदि इत्यादि हुन्छ, फासफुस। हिजो चेजेर काण्ड पनि त्यत्तिकै उठेको थियो, कसले कारवाही भएको थाहा छैन। लाउरा काण्डको विषयमा कति उठेको थियो हामी सबैलाई थाहा छ। त्यस बेला 36 सालमा नमिता सुमिता काण्ड कति ठुलो आन्दोलनको विषय हुन्, कसले कारवाही भयो भएन। भनेपछि पहिले पहिले राजा महाराजाहरू कानुनभन्दा माथि हुन्थे, अब मुख्य माथि माथि बस्नेहरू फेरि कानुनभन्दा माथि भएको हामीले देखिरहेका छौँ। कानुन त आखिर कानुनै हो नि, ठुलालाई चैन सानालाई ऐन मात्रै त हुनु हुँदैन। त्यसकारण हिजोको व्यवस्था ठिक थिएन भनेर जनताहरू आन्दोलनमा आए नि, आन्दोलन गरेर परिवर्तन त्यसकारण ल्यायो। अहिले परिवर्तनको भाग प्रजातान्त्रिक अधिकार माग्न खोज्दा जनताहरूलाई प्रजातान्त्रिक अधिकार खोज्ने काम, जनताहरूको अधिकार खोज्ने काम पनि भइरहेको छ। त्यसले हामी आश्चर्यमा छौँ। अहिले हामीले के ल्यायौँ? अहिले गणतन्त्र पनि ल्यायौँ, सङ्घीयता पनि ल्यायौँ। हिजोकै कुरा निरन्तरता गर्नुपर्ने हो भने हामीले किन ल्याएको होला? हेर्नुहोस् है, त्यो प्रश्न अहिले खडा भएको छ। देशको आर्थिक स्थिति हेर्ने हो भने केही पनि छैन। युवाहरूलाई बेच्ने बाहेक वर्षको 8-10 लाख युवाहरू त विदेश पठाउँछन् नि, चाहे म्यान पावर कम्पनीको नाममा होस्, चाहे रोजगारी कम्पनीको नाममा होस्, सरकारले अनुमति दिएर पठाएका मात्रै हेर्ने हो भने वर्षको 8-9 लाख पुग्छ। 8 लाख त युवाहरू रोजगारीको निम्ति जान्छ, 1 लाखभन्दा बढी त पढ्नका निम्ति जान्छ। तिनीहरूले खर्च गरेको हिसाब गर्ने हो भने खर्बौँ रुपियाँ छ पढ्नेको निम्ति मात्रै। 2023 सालमा, एक वर्ष अगाडि, अहिलेको 24मा हामी छौँ, 23मा करिब करिब 1.5 खर्ब रुपियाँ पढ्ने विद्यार्थीहरूले बाहिर लगेको रेकर्ड छ। राष्ट्र ब्याङ्कले त्यही भन्छ, 1 खर्ब 47 अर्ब बाहिरी हो पढ्नको निम्ति। हेर्नुहोस् है, त्यसपछि अहिले त्योभन्दा बढी गइरहेको हामीले सुनिरहेका छौँ। कस्तो आश्चर्य हो। आयातमा करिब करिब 14.5 खर्बको आयात गर्ने ठाउँमा हामीले निर्यात कति गऱ्यौँ भन्दा 1.5 खर्ब रुपियाँ पनि छैन अझ। भनेपछि 13.5 खर्ब व्यापार घाटामा हाम्रो देश छ, त्यसलाई एउटै कुराले मात्रै सन्तुलन कायम गरिराखेको छ, युवाहरू विदेश पठाएर त्यहाँबाट आएको रेमिटेन्स। यो वर्ष 13.5 खर्ब जति रेमिटेन्स आएको छ, जति रेमिटेन्स आएको छ त्यति नै व्यापार घाटा छ। अर्थात् व्यापार घाटालाई सन्तुलन गर्ने कुरा युवाहरूले परिश्रम गरेर रगत पसिना बगाएर पठाएको पैसाले व्यापार सन्तुलन भइरहेको छ। हाम्रो देश कहाँ पुगिरहेको छ? सधैँ त्यो अवस्था रहँदैन। ठुल्ठुला महामारी भयो भने, कोरोनाको समयमा हामीले हेऱ्यौँ, ठुल्ठुला युद्ध भयो भने धेरै युवाहरू यहाँ फर्केको हामीले देख्यौँ। विश्वयुद्ध भयो भने सारा नेपालीहरू युवाहरू यहाँ फर्क्यो भने हाम्रो देशको हालत के होला? रेमिटेन्सले अर्थतन्त्र चलाउने कसैले कोसिस गर्छ भने त्यो भोलि समाप्तिको कारण बन्न सक्छ। त्यो सम्भावना छैन, संसारमा कोही पनि त्यो अगाडि बढेको छैन। त्यसले यो कुरालाई पनि ध्यानमा राखौँ। हिजो अस्ति मात्र एसईको रिजल्ट भयो, हामी सहकारीले एसईको किन मतलब होला? देशको ठुलो चासोको विषय बनेको छ अहिले एसई परीक्षा। 50% भन्दा बढी 52% फेल मात्रै छ, फेल भएको मात्रै हेर्नुहोस् है। दुईटा विषय लागेकोलाई मात्रै परीक्षा दिने भने सारालाई परीक्षा दिने। अब एसई परीक्षा लिनुको के अर्थ भयो? कस्तो सरकार, कुन ठाउँमा हामी बसिरहेका छौँ? एक महिना पनि नटिक्ने निर्णय मन्त्रालयबाट हुन्छ, कति विद्यार्थीहरू प्रभावित हुन्छन्। अनि जब ब्याचलरमा पुग्छ नि, 12 कक्षा पास हुन्छ, नेपालमा भविष्य छैन, यहाँ बसेर काम छैन। अभिभावकको पनि त्यही सोच, विद्यार्थीहरूको पनि त्यही सोच। हामीसँग भएका 1450 जति कलेजहरू छन्, यो वर्ष 550 जति कलेजहरू त विद्यार्थी अभावमा बन्द हुँदैछन् भन्ने कुरा आएको छ। हेर्नुहोस्, सारा विद्यार्थीहरू बाहिर जाने, सारा युवकहरू बाहिर जाने, भोलि हाम्रो देश के होला? हो, चिन्तन गर्ने कुरा यो हो। ल हामीसँग अरू त छैन, भक्तपुरले त गरौँ न, हामीले आफ्नो ठाउँमा आफै त गर्ने कोसिस गरौँ, सक्दैनौँ, जति सक्छौँ त्यति गरौँ, राम्रोको निम्ति हो, सबैले त्यो प्रयास गरौँ, त्यो सम्भव छ। कहीँ न कहीँबाट बत्ती बाल्नै पर्छ। जस्तो सुकै ठुलो अँध्यारो कोठा भए पनि एउटा बत्तीले उज्यालो दिइराखेका हुन्छ। देश जति ठुलो भयो त्यत्तिकै हुन्छ भने होइन, धेरैवटा पार्टी भए पनि हामीले भनेका छौँ कमसेकम हामी पनि पार्टी हो, एउटा हामी देखाइदिउँ, राम्रा इमान्दारहरू कहाँ छन् हामीले देखाइदिउँ, त्यो कोसिस हामीले गर्नुपर्छ। सहकारीको मामलामा पनि त्यही हुन्छ। त्यसैले हामीले त्यस्तो काम गर्न सक्यौँ भने भक्तपुर साँचो अर्थमा नमुना नगर बन्छ। अहिले धेरैले के भनिराखेका छन् भने भक्तपुर एउटा नमुना हेर्न लायक नगर हो, शिक्षाको क्षेत्रमा राम्रो छ, स्वास्थ्यको क्षेत्रमा राम्रो छ, सरसफाइको क्षेत्रमा राम्रो छ, अरू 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 क्षेत्रमा राम्रो छ, धेरै धेरै, चाहे मन्त्रालयमा गए पनि, चाहे विभागमा गए पनि, अन्य ठाउँमा गए पनि यो धेरै हाम्रो निम्ति खुसीको कुरा हो। हिजोसम्म 4 दशक अगाडिसम्म हामी फर्केर यसो हेर्ने हो भने एसएलसी पास गर्नु भक्तपुर जानु एउटा हेयको दृष्टिले हेर्थ्यो, घृणाको दृष्टिले हेर्थ्यो, फोहोरै ठाउँमा बस्ने भनेर मान्छे गन्दैन थिए यहाँका मान्छेलाई। कलेजमा पढ्दा पनि हामीले त्यही बेहोरेका थियौँ त्यतिखेर। तर आज यसो हेर्दा भक्तपुर सफा छ, राम्रो छ, शिक्षा स्वास्थ्यमा राम्रो छ भनिसकेपछि ओहो, आमूल परिवर्तन भएकै रहेछ। त्यसैले परिवर्तन हाम्रै समयमा गर्ने हो, पछि के हुन्छ हेर्ने भने हामीले नै गर्ने हो, त्यो कोसिस चाहिँ हामीले गर्नुपर्छ। यसरी हामीले काम गरिरहँदा अहिले सरकारमा बस्नेहरूले अब यहाँ दलहरूको आवश्यकतै छैन, राई दाई हामीले नै गर्ने हो, दुईटा पार्टी मिलौँ भनेर गजबको निर्णय गरेको छ नि, दुईटा पार्टी मिलेर सरकार, त्यो पनि प्रजातन्त्र भनेको छ। प्रजातन्त्र भनेको के हो? सयौँ फुलहरू फल्न देऊ, सयौँ विचारहरूलाई फल्न देऊ, सबैको विचार सुनेर सबैको आलोचना सुन्ने अधिकार राख, त्यो हो प्रजातन्त्र भनेको। आलोचना सुन्नु पर्ला भनेर, विरोध गर्ला भनेर संसदबाट प्रदेशबाट सबलाई बाहिर निकाल्ने, दुईटा दलले पालै पालो शासन र शोषण गर्ने नीति ल्याएको छ। हेर्नुहोस् है, संसारमा कहाँ छ? प्रमुख दल भनेको सरकारमै जान्छ पहिलो दल भनेको, दोस्रो दल प्रमुख प्रतिपक्षमै बस्छ। जहाँ प्रतिपक्ष कमजोर हुन्छ त्यहाँ प्रजातन्त्र कमजोर हुन्छ, निरङ्कुशता जन्मिन्छ। निरङ्कुशतालाई कन्ट्रोल गर्नको निम्ति प्रतिपक्षमा बस्ने पनि बलियो दल चाहिन्छ।
त्यसैले हामीले के भन्यौँ भन्दा दोस्रो दल सरकारमा नगइकन बस्नुपर्छ। तर यहाँ त कस्तो छ भने अर्कोले मलाई शासन गर्यो भने खतम गर्ला भनेर एउटाले बोक्यो 32 सिट भएकोलाई, अर्कोले बोक्यो 32 सिट भएकालाई। पहिले एकचोटि भएका थिए, भएको तपाईँहरूले हेर्नुभएको होला। राप्रपाको जम्मा 19 सिट थियो त्यस बेला, 40 सालपछि कहिले एमाले सूर्यबहादुर थापा के नेपाली काङ्ग्रेस सूर्यबहादुर थापा लोकेन्द्र बहादुरलाई एमाले बोक्दै 19 दलले दुईटा एउटै पार्टीको दुईटालाई प्रधानमन्त्री बनाए। अहिले ठ्याक्कै त्यो दृश्य देखियो। परिवर्तन के भयो? हिजो राप्रपालाई बोक्यो, अहिले माओवादीलाई बोक्यो। अब भएन, हामी मिलौँ भनेको छ, प्रजातन्त्र खाने डाउ गरेका छन्। अब दुई दलीय नै ल्याउनु पर्छ, अमेरिकामा जस्तै बेलायतमा जस्तै भनेको छ। हेर्नुहोस् है, बेलायतको इतिहास कति लामो छ, अमेरिकाको इतिहास कति लामो छ। यहाँ त प्रजातन्त्र आएकै 46 साल हो, त्यस बेला निरङ्कुश राजतन्त्रै थियो हामी कहाँ। बल्ल बल्ल नेपाली जनताले अलिकति बुझ्न पाए। अब यहाँ धेरै दल चाहिने, ए आन्दोलन गर्ने बेलामा सबै दल चाहिने, मर्ने बेलामा सबै दल चाहिने, जेल जानुपर्ने बेलामा सबै दल चाहिने। प्रजातन्त्र आयो भनिसकेपछि दुई दल भए पुग्ने हो। तपाईँ हाम्रो अधिकार खोज्न खोजेको हो भन्न खोजेको हो। हेर्नुहोस् है, कुन दल के भने होइन, प्रजातान्त्रिक अधिकार खोज्न खोजेकोमा हामीले सधैँ सधैँ आपत्ति गर्नुपर्छ। यही हो सचेतता भनेको। होइन, हामी चुप लाग्यौँ भने के हुन्छ? ए जनताहरू त यस्तै रहेछ, जे गर्दा पनि हुने रहेछ, गरौँ न भन्छ, पालै पालो शासन गर्छ। बेलायतमा अस्ति भर्खरै निर्वाचन भयो, लेबर पार्टी त्यहाँको श्रमिक पार्टी थियो, 14 वर्ष जति शासन गरेका थिए। अब त हामी फेरि पनि जित्छौँ भनेर समय नपुग्दै चुनाव घोषणा गर्यो। कहाँ हो कहाँ त्यो शासक पार्टी हार्यो, अर्को जित्यो। हेर्नुहोस् है, अब अमेरिकामा चुनाव हुँदैछ। त्यो भनेको के हो भन्दा एउटा दलले शासन गरिसकेपछि जनता वाक्क दिक्क भइसकेपछि भइहाल्यो विकल्प छान्दियो भनेर विभिन्न हिसाबले हाम्रो भन्छ नि कराईको कुङ्ग्रो अर्कोमा के भन्छ नि, ठ्याक्कै त्यस्तो। एउटा दलले शासन गरिसकेपछि शोषण गरिसकेपछि अर्कोलाई पालो दिने यो व्यवस्था ल्याउन खोजिरहेको छ। यो विषय भने हामीले सधैँ सचेत रहनुपर्छ, यो प्रजातन्त्रसँग सम्बन्धित विषय भएकोले। त्यसैले सकेसम्म हामी यस्ता कुराहरूबाट पनि जानकारीमा राखौँ। अहिले किन यस्तो भइरहेको छ भन्दा हामीले बारम्बार के भन्छौँ भन्दा राजनीति भनेको जनताको सेवा गर्ने हो, सेवा गरौँ, सेवामा प्रतिस्पर्धा गरौँ एक आपसमा। विभिन्न पार्टीहरू छन्, कुन पार्टीले कस्तो खालको राम्रो योजना ल्यायो प्रतिस्पर्धा गरौँ न। हामीले के भन्यौँ, विश्वविद्यालय दियो हामी चलाइदिन्छौँ, अरूले जस्तो होइन हामीले राम्रै चलाइदिन्छौँ भन्दा आजको समाचार सुन्नुभयो होला। हाम्रो विश्वविद्यालय विधेयक अगाडि बढ्दै बढ्दै थियो, अर्थ मन्त्रालयमा पुग्यो, हिजोको नयाँ सरकारले फिर्ता लियो भन्ने समाचार आयो, सकियो, जेरोमा झारिदियो। फेरि कति मेहनत गर्ने, कति कोसिस गर्ने, कति कराउने, जनताका छोराछोरीले पढाउँछु भन्दा पनि नपाउने देश कस्तो देश होला? हामीले भन्यौँ नि काङ्ग्रेसले कतिवटा लिने हो देखाउँ, युनिभर्सिटी चलाएर देखाउँ, एमाले कतिवटा चलाउने चलाएर देखाउँ, हामीले पनि चलाउनु दिउँ न, चलाएर प्रतिस्पर्धा गरौँ। एकजना मेडिकल डक्टर तयार गर्न, अफिसर तयार गर्न 60 लाख लिने, हामीले त चुनौती नै दिएका हौँ नि। ल थोरैमा पनि तपाईँहरूले भन्दा बढी क्वालिटीको राम्रो गुणस्तरको हामी डाक्टर उत्पादन गरिदिन्छौँ भनेकै हो। इन्जिनियरिङ कलेजहरू विश्वास नगर्नुको निम्ति हाम्रा कलेजहरू एकचोटि हेर्दा फरक पर्दैन नि। एकजना इन्जिनियर पढ्नको निम्ति को को मान्छे आउँछ, कुन कुन तहका मान्छेहरू आएर भन्छन् नि, हामीले भन्यो त्यहाँ जानुहोस्, त्यहाँको जे नियम छ त्यसभित्र तपाईँ बस्नुपर्छ, जुनसुकै पदको भनेर हामी भन्दैनौँ, तपाईँहरू जानुहोस्, मेरिट बेसिस छ, कोटा सिस्टम छ, भक्तपुरका जनताले चलाएको हुँदा भक्तपुरकोलाई विशेष सहुलियत दिइरहेका छौँ, तर अरूको निम्ति त त्यही क्राइटेरियाभित्र छिर्नुपर्छ भन्दा आश्चर्य मान्छ। रिजल्ट हेर्दा देशकै सबभन्दा राम्रो रिजल्ट त हाम्रै आइरहेका छ नि। अनि वकिल पनि पढाउने, इन्जिनियर पढाउने, नर्स पढाउने, अरू अरू सबै विषय मास्टर्स डिग्रीसम्म हामी पढाउँछौँ। मेडिकल कलेज मात्रै के, अरू ठाउँबाट ल्याउने त होइन नि। हामीले पूर्वाञ्चलमा गयौँ, भिसीसँग धेरै पटक कुरा गऱ्यौँ, उहाँ धेरै पटक आउनुभयो, छलफल गऱ्यौँ। यो त्रिभुवन युनिभर्सिटीले नदिने हो भने हामी पूर्वाञ्चलबाट ल्याएर भने चलाउने कोसिस गरेकै हो। हामीले 108 रोपनी जग्गा मागेकै हो, धेरै पटक भन्यौँ। उहाँहरू के हुन्छ, व्यापारिक मल बनाउने ल हेर्नुहोस्, सोचै कहाँ छ।
108 रोपनी जग्गा हामीले घेरा हाल्यौँ, त्यहाँ ठुलो विवाद भयो, अनेक अनेक काण्ड भयो, तर हामीले एकछिन पनि हामी पछि हटेनौँ, अगाडि बढ्दै गयौँ। हामीले यो युनिभर्सिटीको निम्ति यो जग्गा चाहियो भनेर बारम्बार चिठी लेख्यौँ, अनेक भयो। होइन, एउटा व्यापारीको निम्ति एकदम सेन्टर पर्ने ठाउँ रहेछ। कोही चाहिँ बस पार्क बनाउनुको निम्ति आउने, हेर्नुहोस् काठमाडौँको सेन्टर बस पार्क यहाँ बनाउने भनेर आउने, कोही चाहिँ व्यापारी मल बनाउनुको निम्ति आउने। हामी युनिभर्सिटी बनाउन चाहने, युनिभर्सिटीको कुरा गर्न साथ टाउको दुखाउने। अब हाम्रो देश कहाँ पुग्दैछ यसरी हामीले सोच्ने हो, चिन्तन भनेको यही हो। त्यसैले हामीले यहाँका जनतालाई जसरी पनि माथि उठाउनुपर्छ, सबैभन्दा उच्च स्तरको मान्छे बस्ने ठाउँको रूपमा विकास गर्नुपर्छ। हामीले त्यही सोचिरहेका छौँ, हामीले गरिरहेका पनि त्यही छौँ। हिजो मात्रै यसो हेऱ्यौँ, यो वर्ष विदेशीहरू कति आए भनेर हेर्दा 2,45,600 जति आएको रहेछ। देशमा पर्यटकहरू 10,14,000 आए सन् 2023मा। हाम्रोमा करिब करिब 2.5 लाख आयो भनौँ न, 25% आएको छ। हामीले यसो हेऱ्यौँ, सरकारले यो वर्ष 24मा 16 लाखको अनुमान गरेको छ। हामीले 16 लाख नआए पनि 14 लाख आउँछ भनेर अनुमान गऱ्यौँ। 2.5 लाखमा 1 लाख 25% भनेको 1 लाख हो, 1 लाख थपिन सक्छ। 3.5 लाखको निम्ति हामीले सेवा दिनुपर्छ। हामीले अहिले तयारी सुरु गरेका छौँ। हाम्रो अनुमान त्यो छ, त्योभन्दा बढ्न पनि सक्छ। त्यसपछिको कुरा भनेको यहाँको व्यवसायीहरू, यहाँका होटल व्यवसायीहरू कसरी यहाँ बसाउने भन्ने कुरामा हाम्रो चिन्तन पनि छ। हामीले गरिरहेका त्यही आन्तरिक पर्यटकहरू बढाउनुको निम्ति निरन्तर हामीले काम गरेका हौँ। हामी शनिबारको दिन, बिदाको दिन यसो घुम्न जान्छौँ, धेरै मान्छेहरू आइरहेका छन्। हो, त्यो नै एउटा यहाँका जनताहरूको जीवनस्तर बढाउने माध्यम हुनसक्छ। विभिन्न ठाउँहरूमा हामी घुम्छौँ, कसरी मान्छेहरू जान्छन्। कतिपय देशहरूमा, कतिपय सहरहरूमा पर्यटक नआउनु नआउनु भनेका सूचनाहरू आएको त तपाईँले सुन्नुभएको होला नि। एकदमै डिस्टर्ब हो, हाम्रो जनसङ्ख्याभन्दा दोबर पर्यटकहरू हामीलाई दुःख भयो। हो, त्यस्तो त्यो त्यहाँका जनताको आर्थिक स्तरै धेरै माथि उठेको हामीले देखेका छौँ। त्यो स्तर बिस्तारै यहाँ आउँछ। हामीले गर्न धेरै बाँकी छ, यो वर्ष केही कार्यक्रम हामी गर्दै पनि छौँ। त्यसैले हाम्रो नगरको निम्ति सबैले आफ्नो ठाउँबाट सहयोग गरौँ। हाम्रो नगर देशको नमुना त हो नै, अरूसँग पनि कम्पेयर गर्दै अगाडि बढ्ने हो हामी। अरू देश राम्रो गर्न सक्छ, हामी किन सक्दैनौँ? अरू विकास हुन सक्छ, हामी किन सक्दैनौँ? हो, हाम्रो सानो छ, सानोको एउटा फाइदा के छ भन्दा छिटो हामी गर्न सक्छौँ, तीव्रतर ढङ्गले अगाडि बढ्न सक्छौँ। त्यो हिसाबले पनि हामीले काम गरिरहेका छौँ। त्यसकारण सकेसम्म तपाईँहरूसँग हामीले समय समय यस्तै विविध विषयहरूमा छलफल गर्छौँ। जुन राजनीतिलाई व्यापारको रूपमा अहिले अगाडि बढाउन खोजिरहेका छौँ, त्यसको भने हामीले आलोचना गर्नै पर्छ। यो व्यापार होइन, फाइदा होइन, एकपटक मन्त्री बन्नको निम्ति मरिमेट्ने होइन, सेवाको निम्ति त्यस्तो गरेको भए धेरै फाइदा हुन्थ्यो। कि एउटा सरकार आउँछ, एउटा नियम लागू गर्छ, अर्को सरकार आउँछ, त्यसलाई खारेज गर्छ, देश कसरी अगाडि बढ्न सक्छ? स्थायित्व। त्यसकारण देशमा राजनीतिक स्थायित्व नभएको कारणले गर्दा हाम्रो देश झन्झन विकराल हुँदै गइरहेको छ। अब हामी ठुल्ठुला दलहरू मिलिसकेपछि त केही होला कि, त्यो सोच पनि होला धेरैलाई। दुईटा हो, मिले पनि हात्तीहरू भन्छ नि, हात्तीहरू मिले पनि घाँसलाई नै दुःख हुन्छ अरे, नमिले पनि घाँसलाई दुःख हुन्छ अरे। मिले पनि जनतालाई समस्या, नमिले पनि जनतालाई समस्या। अहिले त्यही नै छ, नमिल्दाखेरि पनि त्यही छ। अर्कोलाई कारमा राखेर सरकार बनायो, म जति कोही पनि ठुलो छैन, म पाँचथली मन्दिर माथि टुप्पोमा पुगिसक्यो, खै फेदमा तिमीहरू भनेको छ, कसैलाई गनेकै छैन। लौ न भनेर यसो काठ झिक्ने बित्तिकै पछारियो फेरि त्यो डङरङ्ग खसेको पनि हामीले हेरेका छौँ। त्यसैले यस्तो कुराहरूबाट हामीले शिक्षा लिँदै हामीमा विकृति नआओस् त्यो सोचौँ। हाम्रो सबै सहकारीका मित्रहरूसँग हाम्रो आग्रह छ, हामीले हाम्रै नागरिकको निम्ति भनेर अक्सिजन प्लान्ट राख्यौँ, तपाईँहरूसँगै सहयोग माग्यौँ, बनायौँ, तपाईँहरूको साराको नाम किताबमा पनि राख्यौँ, त्यही पनि ब्यानरहरू राखिराखेका छौँ, फलानाले यति यति सहयोग गरेको छ। अरू सबै आउँछ, आश्चर्य मान्छन्, धेरै मान्छेहरू त्यो अक्सिजन प्लान्ट हेर्न आउँछ, कसरी बन्यो? ए यहाँका जनताले सबै तपाईँहरूको नाम त ठुल्ठुला भित्तामा टाँसिरहेका छन्, किताबमा मात्रै निकालेन, किताब त तपाईँहरूको सहकारीमा हामी पठाएकै छौँ। त्यो भनेको इतिहास हो।
त्यो भनेको योगदानको एउटा ठुलो सम्मान पनि हो। जनताको निम्ति त्योभन्दा ठुलो धर्म केही हुनै सक्दैन। मर्न लागेको बिरामीलाई अक्सिजनले बचाउँछ भने त्यो जतिको ठुलो धर्म के हुन सक्छ? हो, त्यो काम तपाईँहरूले गर्नुभएको छ। अहिले पनि हामीले त्यसलाई निरन्तरता दिने कोसिस गरिरहेका छौँ। यसो हेऱ्यौँ, महिनाको करिब करिब 1000 सिलिन्डर जाँदो रहेछ। 600को मात्रै हिसाब गर्ने हो भने महिनाको 6 लाख त अक्सिजन उत्पादन गर्नको निम्ति मात्रै खर्च हुँदो रहेछ। हामीले वितरण गरिरहेका छौँ। भनेपछि 12 महिनामा हिसाब गर्नुहोस् 11,000 जति सिलिन्डर गएको रहेछ। त्यसमा इन्टु 600 इन्टु 500 जति गर्नुहोस्, त्यो योगदान तपाईँहरूको हो। हामी त्यो अर्थमा खुसी पनि छौँ। जनताको पैसा जनताको निम्ति हामीले त्यही गऱ्यौँ, न हामीले लियौँ न त्यहाँ बैङ्कमा राख्यौँ, जति आएको छ त्यति सेवा गरौँ भनेर हामीले काम गऱ्यौँ। त्यो पैसा तपाईँकोमा जम्मा भएको त्यो पैसा पनि जनताकै हो। जनताबाट पाइ पाइ गरेर आएको पैसालाई जनतालाई सेवा गरौँ। परेको मान्छेलाई सेवा गर्नु जतिको ठुलो, प्यास लागेको मान्छेको निम्ति एउटा ग्लास पानी धेरै महत्त्वपूर्ण हुन्छ। अरू सामान्य हामी त हावाबाट अक्सिजन लिइरहेका छौँ, उसलाई मतलब हुँदैन। जसलाई घन्टाको यति सिलिन्डर चाहिन्छ, यति चाहिन्छ भन्ने हुन्छ नि, उसको निम्ति ठुलो योगदान हो। तपाईँहरूबाट आएको योगदान हामीले यही अनुसार गरिरहेका छौँ। केही अझ सहयोग गरौँ भनेर निःशुल्क रूपमा हामीले ब्लड पनि निःशुल्क वितरण गरिरहेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो हरेक भक्तपुर मासिकमा कतिजना मान्छेले ब्लड लियो, हरेकको पैसा, हरेक व्यक्तिको पैसा नगरपालिकाले तिरिरहेको छ। स्वास्थ्यको हिसाबले तपाईँ बिरामी पर्नुभयो भने हाम्रो ख्वप अस्पताल, भक्तपुर अस्पतालले गरिरहेको सेवा तपाईँले देख्नुभएकै छ। हिजो कस्तो थियो, आज हामीले कुन रूपमा अगाडि बढाएका छौँ। थुप्रै योजनाहरू हामीसँग छ। यो वर्ष सिटी स्क्यान भक्तपुर अस्पतालमा आउने नै भइसकेको छ। ख्वप अस्पतालले ल्याउनुको निम्ति हामीले कदम चलाइसकेका छौँ। 8-9 करोड जान्छ। भक्तपुर अस्पतालमा आउने 8 करोडमा स्वीकृत भएको छ। हामीले टेन्डर प्रक्रियालाई अगाडि बढाएका छौँ। त्यो सबै काम गर्नुको निम्ति, रोगको उपचार गर्नुको निम्ति सकेसम्म बाहिर जान नपरोस्। क्यान्सर यहीँ छ, अङ्ग प्रत्यारोपण यहीँ छ, अरू हामीसँग भएका उपचारका कुराहरू। भक्तपुर सबभन्दा राम्रो सुविधा सम्पन्न ठाउँमा बस्ने नागरिकको रूपमा हामी अगाडि बढौँ। यो हिसाबले तपाईँहरूसँग यसरी नै मिलेर छलफल गरिरहेका छौँ। समयमा समयमा आवश्यकता परेको बेलामा तपाईँहरूसँग हामीले आग्रह गर्छौँ, छलफल गर्छौँ। हामी खालि सहकारी भनेर पैसा लेनदेनको मात्रै काम गर्ने होइन। हाम्रो यो नागरिकको विषयमा हाम्रो योगदान के छ, हामी के गर्न सक्छौँ नागरिकको हितमा, त्यो सोचौँ। त्यसैले पनि हामीले यो सहकारीको विषयमा के निर्णयहरू गरेका छौँ नि, शैक्षिक ऋणको निम्ति गरौँ, नगरपालिकाले गरिरहेकै छ, यहाँहरूले नगरे पनि गरे पनि यहाँका गरिबका कोही नागरिकहरू छन् भने शैक्षिक ऋण दिने जो जो हुनुहुन्छ 5 लाख लिन आउनुहोस्। 600 जना विद्यार्थीहरूलाई शैक्षिक ऋण लिएर पढाउने देशमा कुनै नगरपालिकाको नाम सुन्नुभएको छ? भक्तपुर छ 600 जनाको। यो वर्ष फेरि लिँदैछौँ। तर यहाँका जनता कति इमान्दार छन् भन्ने कुरा रेकर्ड हेरेपछि थाहा हुन्छ। 25% को डरले सुरुमा ऋण लिने मान्छेहरूले तिरेको हिसाब हेर्दा 85 लाख यो वर्ष जम्मा भएको छ। हिजोसम्म, अस्ति 1 गतेसम्म 85 लाख जम्मा। ओहो, हामीले दिएको त 4-5 वर्ष भयो, खोइ कति आयो भन्दा यो वर्ष जम्मा भएको मात्रै 85 लाख रुपियाँ जम्मा भयो। कसैले पनि म खान्छु भने त्यो हो राम्रो पछि भन्यो। किर्तिपुरले लागु गर्दा 1 वर्ष चलायो, हामी त सक्दैनौँ, यहाँ उपमेयरज्यू आएर भन्नुभयो तपाईँले कसरी चलाउनु हो? हामीले 1 वर्ष चलाउँदाखेरि डर लागेर हामीले बन्दै गऱ्यौँ। डराएर बस्यौँ भने केही पनि गर्न सकिएन। हामीले त बिस्तारै बरु के गर्नुपर्छ गरौँला, यसरी नै मिलेर गरौँला। त्यसमा नगरपालिकालाई मात्रै बोझ नहोस्, सकेसम्म सबैलाई पढाउँ भनेर यो तपाईँहरूसँग हामीले आग्रह गऱ्यौँ। शैक्षिक ऋणको निम्ति केही गरिदिनुहोस् भनेर हाम्रो आग्रह हो। त्यो गर्नेले गरिरहेकै छन्, गरेको छैन भन्दैनौँ हामीले। त्यसै गरिकन हाम्रा कलेजहरूमा गरिबहरू जो जो छन् तिनीहरूको निम्ति स्कलरसिप भनेर 4.5 करोड झन्डै झन्डै वर्षको छात्रवृत्ति मात्र दिएका छन्। कतिजना इन्जिनियरहरूले हामीले निःशुल्क पढिरहेका छन् हाम्रो कलेजमा, कतिजना नर्सले पढिरहेका छन्, कतिजना प्लस टूमा पढिरहेका छन्। हेर्नुहोस् है, सयौँ विद्यार्थीहरू यहाँका भक्तपुरका वासीहरू जो गरिब छन् भनेर आउँछ, निःशुल्क इन्जिनियर, नर्स, बिए, एमए, एमएससी जे जे छ। यस्तो सुविधा कहाँ पाउनुहुन्छ? अनि केही न केही त योगदान गर्नु पर्यो नि। हामीलाई सरकारले गति पक्षपात गरेको त भनिरहनै पर्दैन। बागमती प्रदेशले कामले दिनुपर्ने पैसा दिँदैन। हामीले त्यही कुरा बारम्बार मन्त्रीजीहरूलाई भन्छौँ। सरकारको कुरा तपाईँलाई थाहा छ, विदेशीको त हामीले तपाईँहरूले भन्नै पर्दैन, विदेशीसँग सकेसम्म नल्याउँ भन्ने पक्षमै छौँ। यसरी हाम्रो नगरलाई एउटा आत्मनिर्भर नगर, स्वाभिमानीपूर्वक बाँच्ने नागरिकको नगर बनाउन चाहन्छ। हामी सबैको गर्वको विषय भनेको यही हो।
कसैले पनि मागेर विकास भएकोमा इज्जत रहँदैन, त्यो प्रतिष्ठा रहँदैन। जो आत्मनिर्भर हुन्छ नि उसले स्वतन्त्रतापूर्वक निर्णय पनि गर्न सक्छ, कसैको अधीनमा बस्नु पर्दैन। जो स्वतन्त्र हुन्छ उसले विकासको आशा पनि गर्न सकिन्छ। त्यसकारण हामी त्यही बाटोमा अगाडि बढिरहेका छौँ। कठिनाइ समस्या त कति छ कति छ हामीसँग, तर हामीले भनेनौँ जनताको बिचमा हामीले भोगिरहेका छौँ दबाब, अनेक अनेक खालका समस्याहरू हामीले भोगिरहेका छौँ। यद्यपि भक्तपुर आफ्नो बाटोमा अगाडि बढिरहेको छ। कहीँ कहीँ जनताका गुनासाहरू पनि छन्, समस्याहरूको विषयमा हामीले छलफल गरिरहेका छौँ। केही साथीहरूले डेको बिमा इटा बागेको विषयमा पनि गुनासाका कुराहरू गर्नुभएको छ। हामीले उहाँहरूसँग पनि पटक पटक छलफल गरेकै छौँ। कोही कोही साथीहरू हुनुहुन्छ नमिलाउने हिसाबले, मिलाउने हिसाबले होइन, नमिलाउने कसरी गर्दा नमिल्छ, मिल्दैन, अरू ठाउँमा राम्रो गरेको छ भने यहीँ भए पनि हामीले केही गरौँ न, नियतै खराब भइसकेपछि त समस्याको समाधानै निस्कँदैन। त्यसकारण हामी भन्छौँ जो जहाँ समस्या नभएको संसारमा को छ? व्यक्तिमा समस्या होला, परिवारमा समस्या होला, सबैमा समस्या होला। समस्या मिलेर समाधान गर्ने हो नि। ठुल्ठुला देशहरू त सङ्घर्षको बिचमा सहमतिमा गर्छन्, तर विभिन्न खालका धम्की दिने, विभिन्न खालका नकारात्मक प्रचार गर्ने, यो भनेको आफ्नै बेइज्जती होइन र? सुन्दर नगर, राम्रो नगरमा बस्ने मानिसहरूले मेरो ठाउँ नराम्रो छ भन्नुको अर्थ के होला? त्यसकारण नियत खराब भनेको यसकारण भनिरहेका छौँ। सबै कुरा राम्रो छ त्यो पनि भनेन, नराम्रो छ यो राम्रो छैन, सुधार गर्ने हो हामीसँग। सबै राम्रो छ भने त हामीले किन काम गर्नु पर्यो? सबै अनुशासित छन् भने त हामीले किन बोल्नु पर्यो र? त्यसैले हामीले सकेसम्म जनतासँगै मिलेर जनताका समस्याको समाधान गर्दै एउटा उत्कृष्ट खालको समाज निर्माण गरौँ, देखाइदिउँ जनताको बिचमा, देशैभरि देखाइदिउँ। हामी त्यसरी लागिरहेका छौँ। धेरैको साथ छ, समर्थन छ, सबैको समर्थन हुन्छ भन्ने कुरा पनि होइन। यो प्रजातान्त्रिक अभ्यास हो, प्रजातन्त्रमा आलोचना गर्ने पनि हुन्छ, तर ध्वंसात्मक आलोचना त्यो स्वीकार्य हुँदैन। आलोचना रचनात्मक हुनुपर्छ, सुधारको निम्ति हुनुपर्छ, सच्याउनको निम्ति हुनुपर्छ। बिगार्नुको निम्ति कसैले आलोचनाको नाउँमा विध्वंस गर्ने खालको काम गर्छ भने नगरपालिका त्यतिखेर बस्ने कुरै हुँदैन। नगरपालिका आफ्नै कानुन अनुसार चल्ने, विधि विधान अन्तर्गत चल्ने संस्था हो। त्यसैले सबैले एउटा विधि विधान अनुसार चलौँ, राम्रो गरौँ, सबैको निम्ति म आग्रह गर्न चाहन्छु। विशेष गरिकन तपाईँ सहकारीका साथीहरूसँग नगरपालिकाका जनता जम्मा 80,000को छ रेकर्डमा, सहकारीमा 1,08,000 सदस्य छन्। प्रत्येक व्यक्ति यहाँका सहकारी हुन्। सामान्यतया यही हो। तपाईँ सबै नागरिकसँग जोडिएका सहकारी संस्था हो। तपाईँहरूले राम्रो गर्नुभयो भने पुरै नगरवासीहरूलाई राम्रो गर्न सक्नुहुन्छ। त्यो क्षमता सहकारीसँग छ, त्यो हेर्ने इच्छा आकाङ्क्षा हाम्रो छ र भविष्यमा त्यो हुन्छ भन्ने आशाका साथ तपाईँलाई धेरै धेरै शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।